Please subscribe, like, share, comment also my SK Lama 1 YouTube channel.
हजुर नमस्कार। यो मैले चाहिँ आर्ट्स गर्ने तरिका भन्दा पनि क लेख्दाखेरि, अक्षर लेख्दाखेरि को सजिलो तरिका राख्दैछु। योभन्दा पहिला पनि राखेको थिएँ मैले आर्ट्स गर्ने तरिका भन्ने, त्यसमा त्यस्तै किसिमले, तर अलि अझै सहज सजिलो होस् कि हुन्छ कि भन्ने हिसाबले चाहिँ फेरि यसरी ब्रस आइटमको तरिका राख्दैछु। कस्तो लाग्छ हेर्दै गर्नु होला। यसलाई यो यस्तो तरिका भयो, यस्तै सजिलोसँग यस्तै। पहिलो कुरो त अक्षर थाहा हुनु पऱ्यो, कुन अक्षर लेख्ने भन्ने कुरो, अनि त्यो अक्षर चाहिँ कता कता घुम्छ भन्ने कुरो याद गर्नु पऱ्यो, अनि त्यस पछाडि चाहिँ घुमाउने कागज। अब यस्तो किसिमले अर्को त्यो अलि यता कुना कुना निकालेको, त्यसमा चाहिँ गोलो किसिमको पारेर यो अलिकति मेट्नु पऱ्यो। यसमा चाहिँ अलिकति गोलो गोलो बनाएर उस्तै उस्तै हो, तर अलिकति केही फरक पारेर यसरी बनाउँदाखेरि धर्सो दुईतिर चाहिँ बराबर लेभलै लेभल आउनु पऱ्यो। र माथिको चाहिँ धर्सो तान्दाखेरि यो तल अक्षर कहाँसम्म छ त्यो एरिया हेरेर त्यसको माथि पनि बराबर त्यही लेभलले तान्दाखेरि चाहिँ अलिक अक्षर राम्रो देख्न आउँछ है। यस्तो गर्नु होला तपाईँहरूले लेख्नु भन्दाखेरि। अनि गएर यो अर्को चारपट्टि किसिमको यो यसमा अन्दाज पेन्सिल नउठाइकन लेख्ने तरिका यो चाहिँ यस्तै नै, यो पनि एउटा साधारण तरिका हो। यसमा चाहिँ लेभल बराबर, माथिको धर्सो एकअर्कामा बराबर, तलको, अनि अर्को गएर फेरि यस्तो घुमाउरो किसिमले, तर त्यो लेभल बराबर हुनु पऱ्यो, त्यो अड्कल काट्न सक्नु पऱ्यो। र कलम नउठाएको लेख्ने तरिका जस्तो गोलो किसिमले यो चाहिँ यसरी यस्तो यो बराबर हुनु पऱ्यो। फेरि अर्को पटक ट्राई गर्नु पऱ्यो, त्यसरी त्यसरी यो यसरी बराबर, अनि यो लेभल होइन, यसको यो बराबर, त्यो याद गर्नु पऱ्यो मेन कुरो। यो पनि यसरी बराबर, माथिको तलको, तलमाथि धेरै तलमाथि हुनु भएन, र त्यो यो लेभल जस्तै यसरी बराबर बराबर हुनु पऱ्यो। अब धेरै तल भयो भने बिग्रिन्छ। अनि यसको सिधा यो भयो, यसको सिधा यो अलिकति यस्तै साइजको गोलो यता हुनु पऱ्यो। अनि त्यो अन्दाजमा कति मोटो आउँछ भन्ने कुरो अड्कल काटेर बनाउनु पऱ्यो यसरी। अब यो साइजको मोटो यहाँ यसरी गोलो, यसरी पनि पेन्सिल नउठाइकन सरसर लेख्न सक्नुहुन्छ। क यो अब यो कुइनेटो मेटेर अलिकति गोलो यसरी यस्तो पनि बनाउन सकिन्छ। यो अलिकति मेटेर फरकपन ल्याउने बित्तिकै यो अर्कै खालको भयो। यसरी पनि बनाउन सकिन्छ। हेर्नुहोस्, यो अघि अलि अर्कै थियो, अहिले अलिकति मेटेर यो साइज मिलाउने बित्तिकै यसको अर्कै किसिमको देखियो है। यसमा पनि त्यस्तै, यो चाहिँ स्केल आइटमको भयो, चार कुना चुच्चो आइटमको, यिनीहरू गोलो आइटमको भयो। सजिलो तरिकाले प्र्याक्टिस ट्राई गर्दाखेरि यस्तै किसिमले गर्नुभयो भने छिटो लेख्न सक्नुहुन्छ यो कुइनेटोहरू। अब चाहिँ दुईवटा पेन्सिल समातेर दुईवटा पेन्सिलले एकैचोटि लेख्ने तरिका, जसलाई चाहिँ ब्रस आइटम भनिन्छ। ब्रस आइटमको क लेख्दाखेरि चाहिँ यसरी पहिले कुरो अक्षर लेख्दाखेरि अक्षर कता घुमेको हुन्छ भन्ने कुरो याद गर्नुपर्छ होइन। हो, त्यसरी याद गरेपछि फटाफट लेख्नुभयो भने मजाले लेख्न सक्नुहुन्छ। यसरी ब्रस आइटम चाहिँ यो दुईवटा पेन्सिल समातेर लेख्ने। अब एउटा पेन्सिल छोडेर अर्को पेन्सिलले अलिअलि मिलाउने र कता कता मिलाउने अनि कता कता मेट्ने पर्ने आइटमहरू यसरी मेट्ने। अब दुईवटा पेन्सिलले लेख्दाखेरि चाहिँ सरस्वती नलेखिने ठाउँमा पनि लेखिराखेको हुन्छ, त्यसैले कोरिराखेको हुन्छ। अब यसरी स्केलले मिलाउने बिचको दर्शो चाहिँ, अनि यो कुइनेटर यसरी मिलाएपछि यसरी चाहिँ ब्रस आइटमको लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ ब्रसले साइनबोर्डहरू लेख्दाखेरि चाहिँ। अब यो पनि एउटा सिम्पल आइटम भयो। यो माथिको जस्तै खालको क बनेको, यो पनि अलिक सजिलो तरिका यो सिक्दाखेरि चाहिँ। अब यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसरी स्केल राखेर मैले देखाउनु कारण चाहिँ यो पार्ट र त्यो पार्ट दुईतिरको यो पार्ट चाहिँ स्केल राख्दाखेरि बराबर लेभलमा आएको हुन्छ कि यसरी है। यो बिचको धर्सङ टच हुने पनि यसरी प्यारल यसरी यसरी यिनीहरू चाहिँ बराबर रूपमा आउँछ। नाप्दाखेरि पनि त्यसरी चाहिँ छड्के किसिमको हुन आउँछ भन्न खोजेको, बुझ्न अलिक सजिलो तपाईँहरूलाई भनेर चाहिँ यसरी बनाएर यसरी ट्राई गर्नुहोला। अलिक सजिलो तरिका पनि छ।